नमस्कार, दिग्दर्शन असमका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। आज कथाको श्रृङ्खलामा 10औं कथा भन्न जाँदैछु। यो भावबोध कथा हो। मानिसको अलिकति भावको परिवर्तन, ओहो त्यसो पो रहेछ, हो त कुरो भन्ने खालको एउटा भाव उदय हुन्छ। मैले अघि नै धेरै वर्ष अघि नै मैले कथा सुनेको हुँ। र यो कथामा एकजना मालिक चाहिन्छ हामीले जीवनमा पारिवारिक जीवनमा पनि एउटा मूल व्यक्ति चाहिन्छ, सामाजिक जीवनमा पनि एउटा मूल व्यक्ति चाहिन्छ, एउटा राष्ट्रमा पनि दर्बिलो नेता चाहिन्छ जसको भरोसामा एउटा देश चल्दछ, र विश्वको पनि एउटा दर्बिलो नेता चाहिन्छ। त्यस खाले कतिपय कुरा जस्तै हामीहरूको जीवनमा पनि एउटा दर्बिलो के एउटा भरोसा चाहिन्छ भन्ने कुरो यस कथामा हुन्छ। तर अब कथा भन्नुभन्दा अगाडि अब वर्तमान जुन सङ्कटकालीन समय छ, हामी अहिले घरमा छौँ, हामीलाई एउटा बीजाणुको त्रास छ, कोरोना भाइरस कोभिड-19 भन्ने। र हजुरहरू पनि गृहबन्दी भएर बस्नुभएको छ, घरमा बस्नुभएको छ, आफ्नो स्वेच्छाले ऐन मानेर सरकारले पनि अनुरोध गरेको छ, सबैलाई दुःख परेको छ होला। र आफ्नो भोजन पनि एउटा सीमित पारेका छौँ अहिले हामीले, आफ्नो गतिविधि पनि सीमित पारेका छौँ, आफ्नो सोच उन्नत पारेका छौँ। माने वसुधैव कुटुम्बकम, सारा विश्व नै कुटुम्ब हो, यिनीको मङ्गल हो, सर्वे सन्तु निरामया भन्ने खालको भाव लिएर हामी बसेका छौँ, दुःख गरेका छौँ, सामान्य चिजहरू खाएका छौँ र सात्विक जीवनयापन गरेका छौँ। अहिले चारैपट्टिबाट त्यस्तो खालको खबर आएको छ। अरू फल पनि मिलेको छ हामीलाई, प्रदूषण हटेको छ अहिले, प्रदूषण हटेको, शब्द प्रदूषण, यो वायुमण्डल प्रदूषण, विभिन्न प्रदूषणहरू घटेको छ। तपाईँको त्यसपछि धेरै दुर्घटनाहरू पनि भएका छैनन्, त्यस्तो खालको यान वाहनको यातायात पनि छैन, भएको छैनन्। र यो जुन भाइरसको जुन सङ्क्रमण हो धेरै धेरै नियन्त्रित भइसकेको छ। सारा विश्वमा भारत अहिले यस नियन्त्रण गर्नमा एक नम्बर छ। हामीहरूको मानिसहरू खुब कम्ती नै इन्फेक्टेड छन् हाम्रो आफ्नो बलले। र हामीलाई सरकारले धेरै मद्दत गरेको छ। हामीलाई यस्तो गर्नुहोस् तपाईँलाई राम्रो हुन्छ, तपाईँको राम्रो भयो भने हामीहरूको राम्रो हुन्छ भनेर सरकारले पनि हामीलाई आग्रह गरेको हुनाले गर्दा कसै कसै ठाउँमा कसैले अमान्य पनि गरेका छन्, दुःख पनि पाएका छन्, अरूले पनि दुःख दिएका छन्। त्यो चाहिँ धर्म्य होइन, नीतिगत होइन, त्यो चाहिँ अधर्म्य हो, त्यो एउटा बेवकुफी हो। त्यस्तो नहोस् अथवा जेसुकै होस्, अब हामी छिट्टै नै यसको कराल ग्रासबाट हामी मुक्ति पाउँछौँ। हामीहरूको त्यो एउटा गम्भीर विश्वास छ र हामी परमपितासँग, ईश्वरसँग प्रार्थना गरेका पनि छौँ, गर्दै पनि छौँ। अब कथातिर लागौँ। कस्तो केस भएछ भने एउटा गाउँ एउटा वन जङ्गलका छेउमा रहेछ, वन जङ्गल छेउमै रहेछ। त्यहाँ के गर्दछन् त्यहाँका गाउँलेहरू दिउँसो हल जोत्न गए, गोरु खोलिदिए, जङ्गलतिर पठाइँदो रहेछन्। गाईबस्तु पनि जङ्गलतिर पठाइँदो रहेछन् र त्यहाँ कुनै गोठालो लिएर चराउने व्यवस्था रहेछ। छेउमा अटब्ब जङ्गल छ, घाँस प्रशस्त छ, त्यहाँ पठाइँदो रहेछन्। के भएछ भने एउटा गोरु, हल गोरु चर्दा चर्दै त्यो ठाउँ, त्यो जङ्गलमा त अघि अघि ठुलो गाउँ रहेछ एउटा, कुनै महामारी हैजा कुनै के भएर त्यो समस्त गाउँ नै उठेको हुनाले गर्दाखेरि 50-60 वर्ष अगाडि त्यहाँ गाउँ रहेछ। त्यहाँ बडा बडा इनार रहेछन्, हामी कुवा भन्छौँ, बडा बडा इनार रहेछन्, गाराले बनाएका र इँट लगाएर बनाएका। त्यो त्यहाँ कुवा रहेछ, जङ्गलले छोपिएको। एउटा गोरु डुल्दा डुल्दै घाँस खोज्दा खोज्दै के भएछ, त्यो कुवामा हसरङ्ग गएर परेछ। त्यो त बाघ भालुको लाग्ने ठाउँ हो, त्यहाँ बाघ भालु घरिण माने मृगहरू छन्, त्यहाँ अरू जङ्गली जनावर पनि छन्। त्यहाँ घुम्दै फिर्दै जाँदा के हो, एउटा गोरु, हल गोरु हसरङ्ग भएर त्यो कुवामा वा त्यो इनारमा परिहालेछ। पानी छैन त्यहाँ, जङ्गलले पुरिएको हो, 10-12 फुट तल पुगेछ। पुगेपछि त्यो गोरु छक्क पर्यो, हल गोरु छक्क पर्यो, ला के भयो त आज, म त कुवामा पो परेछु त। यताउता हेरो प्रकाण्ड कुवा छ, अब उफ्री पाफ्री गर्न सक्दैन, बल वर्ग भए पनि त्यहाँ उसको केही चल्दैन पनि, सक्दैन पनि। अन्त बसेर त्यो टाउको हल्लाइ हल्लाइ त्यो घाँस उग्राउँदै रहेछ। जानिहाल्नुहुन्छ गोरुका गाई गोरुका एकापट्टि दाँत हुन्छन्, एकापट्टि हुँदैनन्। र पहिले घाँस खाँदा सबै घाँसहरू समेटेर भित्र भराएर राख्छ थैलामा र पछि एक समयमा बसेर टाउको हल्लाइ उद्गार्छ, अर्थात् त्यो घाँसलाई निकालेर फेरि दोबारा उसले खाएर त्यसलाई निलिदिन्छ र पचाउँछ र त्यो उग्राउन थाल्यो। त्यसरी टाउको हल्लाइ हल्लाइ अन्त उसलाई चिन्ता भए जस्तो पनि लागेन र चिन्ता भएको छ कि छैन भरे जानिन्छ। दैवात त्यो जङ्गलमा बाघ पनि त छँदैछन्, मैले भनिहालेँ। एउटा पाटे बाघ, धर्का धर्का भएर पाटा पाटा परेको पाटे बाघ, रोयल बेङ्गल टाइगर भन्छौँ हामी यहाँ। पाटे बाघ पनि के गरेर कसो कसो गर्दा भसरङ्ग त्यही कुवामा परेछ, त्यो इनारमा परेछ। बडो छ पुरानो इनार, परेपछि घर घर र गुरगुर घर घर र गुरगुर गर्छ। त्यो गोरु पनि त्यहीँ छ, बाघ पनि त्यहीँ छ। ऊ पर्ने बित्तिकै उसलाई त साह्रै रिस उठ्यो, के भयो मलाई यो किन पर्ने भनेर ऊ एकदम उफ्री पाफ्री गरेर नङ्गा नुङ्गुर पारेर त्यो इनारलाई के के गर्न थाल्यो, त्यो गुर्जिन थाल्यो। त्यसपछि मांसाहारी मानिस होस् अन्यान्य प्राणी होस् अलिकतिमै थाक्दछ, थकाइ लाग्छ ज्यादा। जो मांसाहारी हो, मानिसै होस् अथवा पशु होस्, त्यसलाई थकाइ लाग्छ छिटै नै। र ऊ फ्या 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 गरेर जिब्रो निकालेर ऊ फ्या फ्या गर्न थाल्यो। अब हेर्नुहोस्, मांसाहारी जो यो गाई गोरु होस्, घोडा होस्, हात्ती होस्, थाक्दैन हतपत, धेरै बेर कुद्छ, धेरै बेर परिश्रम गर्छ, त्यसरी उत्पात फ्याँ फ्याँ गर्दैन। तर कुकुर, बिराला, यो बाघ भयो, सिंह भयो, यिनीहरू अलिकतिमा फ्याँ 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 गर्न, यो बाघ पनि फ्याँ फ्याँ गर्न थाल्यो। त्यसपछि उसले यसो छेउमा हेर्दा एउटा गोरु बसिरहेको छ, घाँस उग्राइरहेको छ। उसले भन्यो, हे मूर्ख, हे मूर्ख गोरु, तँलाई त्यसै त गोरु भन्दा रहन्छन्, गाली गर्दा पनि गोरु भन्छन्, त त्यसै तँलाई के डर लाग्दैन? तँ पनि यस भड्खालामा परिछ, यस इनारमा कुवामा परिछ, तँलाई के डर लाग्दैन? त यहाँ निस्किनु पर्दैन? हेर मैले कस्तो कोसिस गरेँ, म अझै सोरवीर छु, बलियो छु, अझै कोसिस गर्छु, म यहाँ निक्लिएर जान्छु। तँ एक ढुक्कले बसेको छ, तँलाई के डर लाग्दैन? भन बाघले। एउटा कथा हो, कथामा बाघले पनि बोल्छ, रुखले पनि बोल्छ, सबैले बोल्छ, भूमिले पनि बोल्छ। कथा हो एउटा राम्रो विज्ञ एकजना कथाकारले बनाएको कथा हो। गोरुले भन्यो, मलाई किन डर लाग्दैन, मेरो पनि त प्राण छ, म पनि त मर्छु भनेर। तर मलाई चिन्ता छैन। बाघले भन्यो, किन भन्दाखेरि म गोरु हुँ, हल गोरु हुँ, भोलि त मैले फेरि बिहान हल जोत्न जानुपर्छ, म घरमा पुगिने बेलुका भने गृहस्थले गाउँका मान्छे बटुलेर बथान भएर एकदम लट्ठी मुङ्ग्रो लिएर, भाला लिएर, खुकुरी लिएर खोज्दै खोज्दै आउँछन् र मलाई यहाँ एक कुवामा फेला पार्छन्, देख्छन् र तँलाई मारेर मलाई निकालेर लान्छन्। मेरो त मालिक छन्, मेरो त मालिक छ, तँलाई पो चिन्ता छ त, तेरो मालिक छैन, तँलाई कसले लाने, तँलाई हेर्ने, विचार गर्ने, खुवाउने पियाउने कोही छैन। मलाई त दाना दिने, घाँस दिने, जत्न गर्ने, नुहाइदिने, बाँधिदिने, दुःख सुख हेर्ने मेरो त मालिक छ, तेरो त छैन। तँ त बलियो हुन सक्छस्, त एकदम शरीरको बहुत बलियो छस्, तेरो धन सम्पत्ति हुनसक्छ, बल बर्गत हुनसक्छ। हाम्रा पनि के हुन्छ भने हाम्रो पनि स्वास्थ्य बहुत सुन्दर हुनसक्छ, बलियो हुन सक्छौँ, तगडा हुन सक्छौँ, धन सम्पत्ति सक्छौँ हुनसक्छ, हामीहरूको जनबल हुनसक्छ, हामी धेरै मानिसहरू लिएर चल्छौँ। तर जीवनमा मानिस एउटा त्यस्तो खालको आदर्श वा मालिक, गुरु, भगवान जसले खुद आएर बचाउँछ, जसले खुद आएर बचाउँछ, जसले खुद परामर्श दिएर हामी हाम्रो जीवनमा जन्मदेखि मृत्युसम्मको जुन एउटा पेरिड हो, जुन जीवन हो, यो जीवनमा मलाई मेरो देखरेख गर्ने, मलाई राजा हरिश्चन्द्रले जसरी विश्वामित्रले देखरेख गर्नुभएको थियो जीवनका मालिक, जस्तै हनुमानलाई भगवान रामचन्द्रको कृपा थियो, देखरेख गर्नुभएको थियो, जस्तै विवेकानन्दलाई श्री श्री रामकृष्ण देवले देखरेख गर्नुभएको थियो, जस्तै भक्त ध्रुवलाई नारायणले देखरेख गर्नुभएको थियो, जस्तै प्रहलादलाई भगवान विष्णुले नारायणले देखरेख गर्नु, त्यस्तो खालको आदर्श मालिक चाहिन्छ भन्ने कथाको अर्थ छ। र बाघले भन्यो, ओहो कुरो त तैँले ठिकै त भनो। अब फेरि एउटा कुरो के छ भने त्यो बाघले त्यो गोरुलाई खाँदैन। किन खाँदैन? एउटा लजिक के छ भने कुनै बेलामा हजारै हाम्रो बिचमा शत्रुता भए पनि कुनै विपद आपद कतै जाँदा कुनै गाडी एक्सिडेन्ट, प्लेन एक्सिडेन्ट, क्र्यास भयो, के भयो, रेल एक्सिडेन्ट भयो भने त्यहाँ दुवैजना घनघोर शत्रु भए पनि त्यो आपदाबाट निस्कने सबैको जुक्ति बुद्धि हुन्छ। त्यस बेला मानिसको यो शत्रुता हुँदैन। घरमा आएपछि फेरि शत्रुता गान गान गर्नु हुन्छ। र त्यो आपद परेको बेला बाघले पनि त्यसलाई खाएन, यसले पनि यसको डर पनि भएन। र भरे राति 11 बजीतिर 10 बजीतिर एक हुल मान्छे आए, खोज्दै खोज्दै त्यसलाई त त्यहाँ देखे, टर्च लगाएर हेरे, उसले डुवा डुवा करायो, आफ्नो गोरु कराएको जानिहाल्यो, हेर्दा त बाघ छ। अब कसरी निकाल्ने भन्दाखेरि भाला ल्याएर त्यो भालाले त्यो बाघलाई घोचेर मारेर तल मान्छे गएर डोरी लगाएर बाँधेर त्यो गोरुलाई त्यो मालिकले उद्धार गरे। र एउटा कुरो के छ भने जो जाके शरण ले, जो जाके शरण ले उसकी राखे लाज। जसले जसको शरण लिएको छ, आश्रय लिएको छ, त्यो त्यसले त्यो आश्रय जसले लिएको छ त्यसलाई रक्षा गर्छै गर्छ। किनकि उलट जले मछली चले बही जाए गजराज। पानीमा माछाले आश्रय लिएको छ, पानीको आश्रय लिएको छ माछाले। माछा उल्टो पनि हिँड्छ, सुल्टो पनि हिँड्छ, दाहिने पनि हिँड्छ, देब्रे पनि हिँड्छ, उसलाई केही छैन, किनभने पानीले उसलाई शरण दिएको छ, खुसी छ उसलाई जताततै। तर हात्ती एउटाले पानीको आश्रय लिएको छैन, शरण लिएको छैन। कति हात्ती पानीमा पर्ने बित्तिकै पानीले त्यसलाई ठेलेर लान्छ, बहिजाए गजराज। त्यसलागि हामी पनि एउटा सर्वश्रेष्ठ गुरु भगवान वा सद्गुरु भनौँ वा त्यस्तो सर्वश्रेष्ठ व्यक्ति सत्तामा हामी आफू जति त्यसरी आफूलाई समर्पण गरियो र उनलाई नै भरोसा गरियो, एउटा सत र श्रेष्ठ हुनुपर्छ। जथाभावीमा मानिसमा भरोसा गरेर पनि हुँदैन र त्यसरी हामी उद्धार पाइन्छ, हामी रक्षा हुन्छ भन्ने कुरो यो यस कथाले जान्न दिएको छ तपाईँहरूलाई। तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो र निश्चय यो तपाईँलाई पनि राम्रो लाग्यो होला, मलाई पनि राम्रो लागेको छ। र राम्रो लाग्यो भने यसलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला र मन्तव्य पनि गरिदिनु होला। दिग्दर्शन असमको तर्फबाट धर्मदर्शनको यो 10 नम्बर कथा आज यतिमै समाप्त हुन्छ। नमस्कार।